हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 8 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुलाई महिनाको 23 तारिक श्रावण कृष्ण द्वितीया तिथि पर्दैछ। नेपाल सम्वत 1144 दिल्ला गा द्वितीया, धनिष्ठा नक्षत्र, गर करण, आयुष्मान योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। हामी जहाँ जान्छौँ त्यहीँबाट त्यहीँको स्थान हेरेर कुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ र आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा नेपालको पूर्वी भूभाग इलाममा आइपुगेका छौँ। अब केही दिन हामी यहाँ रहन्छौँ र झापा, मोरङ, सुनसरी, दार्जिलिङ, सिक्किम र भुटानसम्मको यात्राको तय भएको छ। हामी यही क्रममा पूर्वको यात्रामा रहेका छौँ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ र अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा सामान्य चिना, चार कुण्डलीको, विशेष चिना, सप्तवर्गीय कुण्डलीको र बृहत्तर चिना सबै दशा अन्तर्दशाको फल, गुण, दोष संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित र त्यसका उपायहरू पनि। यति सालमा तपाईलाई यो दशा चल्दैछ, त्यसमा यो गुण हुन्छ, यस्तो यस्तो हुन्छ र यस्तो दोष हुन्छ, त्यो दोष कटाउनका लागि तपाईले तद उपायम च वक्ष्यहम तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि महामृत्युञ्जयम जपम चरेत, महामृत्युञ्जयको जप गर्नु। यसरी हामीले पूर्णतया शास्त्रको प्रमाण सहित तपाईलाई नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। र जुनसुकै व्यक्तिले संसारको जुनसुकै स्थानमा जन्म लिएपछि देवताले चिन्ने नाम, समाजले चिन्ने नाम, ग्रहले चिन्ने नामको राशि कमसेकम एउटै होस्। राशि नै परिवर्तन गर्नुभयो भने तपाईँ सामान्य ढाँट होइन, विशेष ढाँट हो। ढाँटेर कहाँसम्म पुग्ने? भगवानलाई हे भगवान यो बच्चाको नाम आजदेखि यो हो है भनेर भगवानलाई पुकार गर्ने, नाम राख्ने, अनि गच्छ गच्छ तपाईँहरू जानुहोला, आफ्नो आफ्नो ठाउँमा जानुहोला भनेर न्वारानमा उहाँलाई पठाइदिने, अनि फेरि गएर यतापट्टि आफ्नो वाडा कार्यालयमा अथवा कुनै कार्यालयमा गएर मेरो बच्चाको नाम यो हो भनेर अर्कै नाम राखिदिने, ढाँट्ने। समाजले अर्कै नामले चिन्ने ढाँटेको, देवताले अर्कै नामले चिन्ने, भगवानलाई बोलाएर न्वारानमा एउटा नाम चुनाउने, अनि फेरि ग्रहले त जतिखेर ट्याक्क जन्मिएको छ उतिखेरै जुन अवस्थामा आएको छ त्यही अवस्थामा हामीले नाम राखेका हुन्छौँ। एउटा ठुलोभन्दा ठुलो आवाज आउँछ, हाम्रो कानले 80 डेसिबलभन्दा सानो र 20 डेसिबलभन्दा ठुलो आवाज मात्रै सुन्न सक्छ। त्योभन्दा साह्रै ठुलो आवाजमा आएको छ चु, चे, चो, ला, अश्विनी, ली, लु, ले, लो, भरणी, अ, इ, उ, ए, कृतिका, यसरी नामहरू आएका हुन्छन्। त्यही नाममा ती ग्रहहरूले चिन्छन्। ग्रहले दिने शुभ आशीर्वाद, शुभ किरणहरू एउटा ठेगानामा, भगवानले दिने आशीर्वादहरू न्वारानमा बोलाएर तपाईँले चिनाउनु भएको नाम एउटा छ अर्कै ठेगानामा, अनि तपाईँका समाजले दिने शुभकामना छ, जन्मदिनको शुभकामना छ, बधाई छ, वर्षगाँठ छ, अर्कै अर्कै ठेगानामा पर्दा के हुन्छ हालत? स्कुलको सर्टिफिकेट एउटा नाममा छ, नागरिकता अर्कै नाममा छ, पासपोर्ट अर्कै नाममा छ भने तपाईँ हामी कहाँ पुग्छौँ? त्यसो भएका कारणले गर्दा जन्मकालिक नाम र चिनाको नाम र बोलाउने नाम, नागरिकतामा लेखिएको नाम कमसेकम राशि चाहिँ एउटै पर्दियोस्। राशि एउटै भयो भने तिनका देवताहरू पनि एउटै हुन्छन्, तिनका ग्रह पनि एउटै हुन्छन्, एउटै ठाउँमा आशीर्वाद पर्छ, एउटै ठाउँमा कामना पर्छ, एउटै ठाउँमा तपाईँलाई समाजले चिन्दछ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा मंगल दशा रहने भएका कारणले गर्दा झगडालु स्वभावका, युद्धप्रिय, आँटिला, जोसिला, चिकित्सा क्षेत्रमा मन पराउने, आर्मीमा प्रहरीमा मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि नारायणको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको दिनमा जन्मोत्सवको तिथि पारेर हे भगवान आउने वर्ष राम्रो होस्, खराब नहोस् भनेर तपाईँले पूजा लगाउन सक्नुहुन्छ। तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनुपर्छ। भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा, राम भगवानको जन्मदिन रामनवमी, कृष्ण भगवानको जन्मदिन भदौ यति गते होइन, कृष्ण जन्माष्टमी। त्यसो भएका कारणले गर्दा हामीले जन्मोत्सवहरू मनाउँदाखेरि तिथिका आधारमा मनाउनुपर्छ।
तपाईंका लागि तिथिका आधारमा जन्मोत्सव मनाउनु होला भनेर हामीसँग जति पनि साथीहरूले चिना हेराउनु भएको छ ती सबै साथीहरूको हामीले रेकर्ड राख्छौँ र तपाईलाई हामी तिथिका आधारमा सम्झाउँछौँ। तपाईँको तिथिका आधारमा जन्मोत्सव यो दिन पर्छ, शुभकामना छ, हामी तपाईँको निशुल्क रूपमा पूजा गरिदिनेछौँ, फोटो पठाउनु होला, नारायणको नाम पठाउनु होला, गोत्र पठाउनु होला भनेर लेख्नेछौँ। र हामीसँग तपाईँले चिना हेराउनु भएको छैन भने हामीसँग रेकर्ड राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो वाट्सएपबाट हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान, नारायणको नाम, गोत्र लेखेर पठाउन सक्नुहुन्छ। हामी हाम्रो सिस्टममा राख्छौँ र तपाईँलाई त्यही वाट्सएपबाट, त्यही भाइबरबाट रिप्लाई गर्नेछौँ। यो दिन तपाईँको जन्मोत्सव पर्छ, हामी निशुल्क पूजा गर्नेछौँ भनेर। तपाईँ जहाँ बस्नुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईँले मन्त्र सुन्न सक्नुहुन्छ। मन्त्र श्रवण गरेर हे भगवान, हामीले यहाँबाट कामना गरिदिन्छौँ, यो मान्छेको राम्रो होस्, जय होस्, शुभकामना भनिदिन्छौँ यहाँबाट। तर विधिवत ढङ्गमा फेसबुकमा शुभकामना तपाईँको जन्मदिनको भने जस्तो हामी गर्दैनौँ, फेसबुकमा लेखेर हाल्दैनौँ। तर तपाईँलाई विधिवत मन्त्र पढेर, दियो बालेर, भगवानको पुकार गरेर, वैदिक मन्त्रहरू पढेर जन्मोत्सवको शुभकामना गरिदिनेछौँ निशुल्क रूपमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परम्परालाई समयसापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला कि भन्ने संकेत गर्दैछ बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्।
मिथुन राशि,
मिथुन राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग रहेको छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्न सकिनेछ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ भने आम्दानी प्रशस्तै बढ्नेछ। साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग पनि भइएला, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। भोलिको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छ। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका रहेको छ। महत्वाकांक्षी योजना फलीफूत हुन सक्छन्। प्रयत्नलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी कडिकडाउको शिकार भइनेछ। अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूको साथ प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने सम्भावना छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छन्। सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 8 गते मंगलबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। राम्रो समय रहन्छन् बिहान शुक्र होरा 8:07 देखि 8:17 सम्म। यो छोटो समय राखेका छौँ हामीले, किनभने पूर्वमा पश्चिममा तपाईँ जहाँ हुनुहुन्छ नेपालभित्र त्यहाँनिर जोड घटाउ गरिरहनु पर्दैन। हामीले जोड घटाउ गरिवरी राम्रो समय मात्रै राखेका छौँ। यो शुक्र होरा विशेष राम्रो समय हो। सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने सँगसँगै अलिक खराब समय यमघण्टक काल चाहिँ बिहानको 8:47 देखि बिहानको 10:29 सम्म रहन्छ। र यो यमघण्टक काल भनेको चाहिँ मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने चन्द्र होरा अर्को राम्रो समय पर्दछन् बिहानको 10:24 देखि बिहानको 10:33 सम्म। चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। गुलिक काल दिउँसो 12:11 देखि दिउँसो 1:53 सम्म। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ। काम पूरा हुन कठिन हुन्छ। त्यही काम दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। राहु काल रहन्छन् दिउँसो 3:35 देखि बेलुका 5:17 सम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अघि पनि हामीले बताएका छौँ, शुभ समयमा तपाईँले जोड घटाउ गर्नु पर्दैन। अशुभ समयका लागि तपाईँले आफ्नो स्थानमा जोड घटाउ गर्नुपर्ने हुन्छ। कुन जिल्लामा कति मिनेट अगाडि पछाडि छ तपाईँको त्यो घटाउनु पर्ने वा जोड्नु पर्ने हुन्छ। तर देशभन्दा बाहिर त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्तका आधारमा शुभ समयहरू विचार गर्नुपर्छ। कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। तपाईलाई जन्मकालिक समयका आधारमा कुनै काम विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ।
तपाईँले पार्टनरसिपमा कुनै काम गर्दै हुनुहुन्छ, विशेष शुभ हुन सक्छ वा विशेष अशुभ हुन सक्छ। तर यी सबै कुराको व्यवस्थापन तपाईँले सुरुवात गर्ने कामको सही समय परिदियो भने अन्य कुराको दोष अत्यन्त न्यूनता हुन्छ, अत्यन्त कम हुन्छ। त्यसो भएका कारणले गर्दा साइत हेरेर काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताइन्छ। आजका लागि काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा जानुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, गरिब दुखीलाई सेवा गर्नु, मन्दिर चैत्य गुम्बा चर्च परिक्रमा गर्नु अनि यात्रामा जानु राम्रो हुनेछ। अपशकुन दोष, बाटोमा जाँदा जाँदै कुनै नराम्रो कुरा देखियो हो, आज काम बन्दैन कि क्या हो, यस्तो कुरा देखियो, बिरालोले बाटो काटो वा केही भयो भन्ने दोष रहँदैन भनेर यसरी बताइन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, राम्रो होस्, सक्रिय होस्। र सँगसँगै आजलाई साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, मुगा, रक्तस्राव, रगत बगाउने काम, रक्तदान गर्नका लागि आजका लागि साह्रै धेरै राम्रो साइत जुरेको छ। यदि तपाईँले रक्तदान गर्नुभयो भने दुर्घटनाबाट नसोचिकन बग्ने रगतको दोषबाट जोगिनुहुनेछ वा दुर्घटना हुनबाट जोगिनुहुनेछ। यस अर्थमा आजका लागि रक्तदान गर्नका लागि साइत जुरेको छ। जोगिएर सावधान रहेर रक्तदान गर्न सक्नुहुन्छ। जग्गा जमिनको काम किन बेच बैना बट्टा गर्न सक्नुहुन्छ। आजका लागि राम्रो रहेको छ। अब हामी आजको विशेष कुराकानी राख्दैछौँ। चिकित्सा क्षेत्रमा डाक्टर पढ्न खोज्दै हुनुहुन्छ, एमबीबीएस बन्न खोज्दै हुनुहुन्छ वा कुनै पनि विशेषज्ञता हासिल गर्न खोज्दै हुनुहुन्छ भने मंगल ग्रह सकारात्मक हुनुपर्छ चिकित्सा क्षेत्रमा। आयुर्वेद होस्, मेडिकल साइन्स होस्, प्राकृतिक चिकित्सा होस् वा स्वास्थ्यसँग सजगता अपनाउने व्यक्तित्वहरू हुनुहुन्छ मंगल ग्रहको सकारात्मक अवस्था रह्यो भने। तर मंगल ग्रह आफैमा कमजोर छ भने त्यस्ता व्यक्तिले चिकित्सा क्षेत्रमा केही गर्न सकिँदैन। यो कुरा रहन्छ। विशेष गरेर फेरि मंगल ग्रहको सकारात्मकता बलवान अवस्था रहेको छ भने ट्रमा वा इन्जुरी, तत्कालको घटना दुर्घटनालाई बाट भएको अवस्थाको निराकरण गर्नका लागि उपचार पद्धति पढ्ने, रगतमा लाग्ने रोगहरू मधुमेह, सुगर, ब्लड प्रेसर, रक्तचाप वा महिलाको मासिक धर्म अन्तर्गतबाट विशेषज्ञता हासिल गर्नुभयो भने अत्यन्त राम्रो रहन्छ। नाम, दाम, इनाम, काम सब थोक प्राप्त गर्न सक्नुहुन्छ। फेरि यदि मंगल ग्रह आफैमा सकारात्मक छैन तर त्यतापट्टि अध्ययन गर्नुभयो भने अध्ययन चाहिँ गर्नुहुन्छ, काम गर्न मन लाग्दैन, अध्ययन गरिसक्नुहुन्छ, आफ्नो स्वास्थ्यले साथ दिँदैन। यस अर्थमा ज्योतिष शास्त्रले यसरी व्यवस्थित ढङ्गमा व्यवस्थापन गरेको छ, बताएको छ कि मंगल ग्रह सकारात्मक हुनुपर्छ चिकित्सा क्षेत्र, चिकित्सा पेसा अपनाउनका लागि। सकारात्मक पनि बलवान पनि रहनुपर्छ। यो कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।